धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो, मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखे अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
छोरी, क्या नाम साने यहाँ छ भन्ने कुरो काजीले सुइँको पाए जस्तो छ। अब यहाँ राख्न खतरा हुन्छ, बरु रामप्यारी कहाँ लगेर राखौँ।
ए भनेपछि सानेलाई कहाँ गएर खोज्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
किन हाम्रो घर यसो पस्न हुन्छ के रे?
हुन त हुन्छ।
आउनु, केही हुन्न, आउनु।
यस्तो छ कि हाम्रो घर?
बुवा, बुवा, दुम्मे बुवा, के गर्नु भएको? दुम्मे बुवा, दुम्मे बुवा, दुम्मे बुवा।
जबसम्म मेरो छोरालाई भेटाइँदैन तबसम्म मैले त्यसको बुहारीलाई छोड्दिनँ।
बिचराको छोरो हराएको छ, भनिदेऊ न कहाँ लुकाएर राखेको छौ? भनिदेऊ, भनिदेऊ के?
भनिदेऊ भनेको।
रामप्यारी काकी, कहाँ राख्नु भयो सानेलाई? निकाल्नु छिटो गएर, निकाल्नु सानेलाई छिटो।
तपाईँले यहाँ आएर ठिक्क नपार्नुहोस्। मेरो छोरो साने तपाईँको घरबाट हराएको। मेरो छोरो हराउनुमा तपाईँको पनि षड्यन्त्र छ। यदि मेरो छोरो भेटिएन भने तपाईँको पनि कोही हराउन सक्छ।
मैले साने र सानेको बाउलाई खामामा यसरी बाँधेर त्रास देखाउँदा तपाईँहरूलाई अचम्म लागेको होला। यदि यिनीहरूले साँचो साँचो बोलेनन् भने अचम्म मात्र होइन, यिनीहरूको छातीमा डम्म गोली पनि ठोकिन्छ।
छोरा, पहिला सोधपुछ दुम्मेबाट सुरु गर् त।
त माइकालालले आफू को हो भन्ने कुरा चटके बिर्सिस? काजी खानदानकी बुहारी अग्नि साक्षी राखेर ल्याएको मेरी श्रीमतीलाई तेरो घरमा लगेर थुन्ने आँट कसरी गरिस्?
मैले त तँलाई असल र सोझो मान्छे छस् भन्ने सोचेको थिएँ, तर आजदेखि त्यो भ्रम सबै सिद्धियो। मैले मेरो घरमा फक्रँदै गरेको फुललाई चटक्क चुडेर उहाँहरूको हातमा सुम्पेको थिएँ। यदि उहाँहरूको परिवारमा टट्याङ टुटुङ परेर मेरी छोरीले यातना सहेको भए म त्यो सहन सक्थेँ, तर त अर्कैको परिवारको मान्छेले घरमा लगेर थुनेर यातना दिएको मैले सहन सकेको छैन। भन्, मेरी छोरीलाई लगेर तेरो घरमा किन थुनिस्? भन्छस् कि कलम चलाउने हातले खुकुरी चलाउनु पर्यो?
भन्छु भन्छु भन्छु। मेरो छोरो सानेलाई बिहोस भएर सुताएको बेला तपाईँहरूले लान दिनु भएन। ल होस् त नि, मेरो छोरोलाई होस आउँछ नि, काई साहब कहीँ रहोस् भनेको काई साहब कहीँबाटै हरायो। तपाईँलाई तपाईँकी छोरीको जत्तिको माया लाग्छ नि प्रेम सर, मलाई पनि मेरा छोराको माया उत्तिकै लाग्छ। त्यही भएर मैले त्यो कदम चाल्न बाध्य भएँ।
मैले तेरो छोरोलाई लुकाएर राखेको थिएँ र तैँले मेरो बुहारीलाई लुकाउनु पर्ने? रामप्यारी खै, किन त्यसले सानेलाई मेरो घरबाट उठाएर आफ्नो घरमा लुकाएर राखी? कहाँ छे तँ?
रामप्यारी काकीले त बिहानै सहर जाने काम छ भनेर जानेको हो त, के गर्ने हो अब?
पक्कै पनि त्यो गाउँमा भेला राख्ने भन्ने कुरा थाहा पाएर भागेको हुनुपर्छ। खैर केही छैन, साने त हामीसितै छ नि।
भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
गाउने हो, आजभन्दा केही दिन अघि यो गाउँबाट जसलाई चारपट्टा मोडेर जुत्ताको माला लगाएर गाउँबाट निकाला गरेका थियौँ नि, तिनीहरूलाई यो सानेले खाना पुर्याउनु गएछ। यो आफै त पक्कै पनि गएन होला। यसलाई खाना लिएर कसैले कसैले पठाएकै हुनुपर्छ। ल भन साने, तँलाई खाना लिएर त्यो जङ्गलमा कसले पठाएको? नडरा साने, नडराई भन्। जसले तँलाई खाना लिएर पठायो त्यसको नाम भनिस् भने मेरै छोरो किन नहोस्, मैले त्यसलाई पनि छोड्दिनँ।
कस्तो कुरा गर्नुहुन्छ बुवा पनि, गनाएको सिनोको पछाडि लाग्ने भनेकै गिद्ध हो, तर म गिद्ध होइन नि बुवा। पक्कै पनि गिद्धहरू यही वरिपरि छन्।
त बोल मात्र, म तेरो जवाफको प्रतीक्षामा छु साने। तैँले भन् भन्ने बित्तिकै मैले त्यसको छातीमा गोली ठोकिदिन्छु। उहाँ हो, यो हो कि ऊ हो, के यो हो? उहाँ हो, उहाँ हो, यिनी हुन्। अनि यिनी ऊ हो।
मलाई पहिले नै शङ्का लागेको थियो, शङ्का लागेको थियो। गाउँको कानुन उल्लङ्घन गर्ने मान्छेको अलिकति जिगर हुन्छ भनेर आज आएर प्रमाणित भयो। आज मेरो हातबाट गोली खान लेखेको रहेछ र पो पल्टनबाट दुश्मनको गोली छलेर आएका रहेछौ। मिठे, यिनीहरूलाई खोलिदियो ल, यसलाई लिएर गएर बाँध।
सानो काजी दाइ, मलाई काजी बुवाको डर लागेर मैले लाउले बुवालाई आरोप लगाएको। खाना लिएर मलाई कसैले नि पठाएको होइन कि, मैले आफै लिएर गएको।
अनि किन गइस् त? कुकुर, तेरो मनमा अलिकति पनि रिस छैन? जुन श्रीमतीले तँलाई छाडेर तेरै दाइसँग पहिलो गई, त्यही श्रीमतीको माया लाएर खाना पुर्याउनु कोही छैन। ल्याउनुहोस् बुवा बन्दुक, उडाउनु पर्ने त यसलाई रहेछ क्या।
सानो काजी दाइ, सानेलाई केही पनि नगर्नुहोस्।
तिमीले मात्र यसलाई किन माया गर्छौ राधा? यसले तिमीलाई मायै गर्दैन।
गर्नुहुन्छ, सानेले पनि मलाई धेरै माया गर्नुहुन्छ।
गर्छ यो माइकालले तिमीलाई माया। यदि तिमीलाई माया गर्ने भए पहिलो गएकी स्वास्नीलाई खाना बोकेर जान्थ्यो यो।
त्यस्तो होइन सानो काजी दाइ, उहाँलाई केही परिस्थितिले त्यहाँसम्म डोराएको पो हो कि।
परिस्थितिले होइन, कालले चाहिँ डोराएको यसलाई। खै छ र? अपराधी बचाउने मान्छेलाई बाँच्ने कुनै अधिकार छैन।
सानेले खाना मात्र लैदिएर जानुभएको, तिनीहरूलाई फर्काएर गाउँमा ल्याउनु भएको छैन नि। गाउँ निकाला गरेको मान्छेलाई खाना लैदिएर जाँदैमा ऊ मर्नै पर्छ भनेर कुन कानुनमा लेखेको छ र?
राधा, तिमीले मलाई कानुनको पाठ नपढाउ। के गर्नुपर्छ के गर्नु पर्दैन त्यो मलाई राम्रोसँग थाहा छ।
रहेछ खुबै थाहा। जुन रूढिवादी परम्परा लिएर तपाईँले यो गाउँमा आफ्नो मनमानी गर्दै हुनुहुन्छ नि, यो कुरा लगेर मैले चौकीमा उजुरी गरेँ भने तपाईँलाई के सजाय हुन्छ थाहा छ?
सरी, नबोल, चुप लाग्छ।
नरोक्नुहोस् बुवा, मलाई बोल्न दिनुहोस्। कहिलेसम्म सहेर बस्ने हो? हामी सोझा सादा गाउँलेहरूमाथि धेरै भइसक्यो तपाईँहरूको दमन। अब हामीले यस विरुद्धमा आवाज उठाउनुपर्छ कि कसो हो गाउँले हो?
राधाले ठिकै भने जस्तो लाग्छ है काजी साहेब। सानेले खाना पुऱ्यायो भन्दैमा ज्यानै फाल्नुपर्छ भन्ने कुन कानुनमा लेखेको होला र? हो।
ल ल, मैले यसलाई जिउँदै छोडिदिन्छु। मिठे, हिँड्जाम छोरा, लाइज। आजलाई म।
भन्छन् साने।
गरेका छोरा भएले खाना पठाउन पर्ने, धन्न यो सानेले बचाएर।
धान खाने मुसो चोट पाउने भ्यागुतो भनेको यही हो। साने सबै गल्ती आफ्नो काँधमा लिएर उहाँहरूलाई नबचाउनु पर्ने कि तपाईँले?
कसरी नबचाउने ला त? अब तिनी जस्ता भए नि आफ्नै बाउ परे। लाउले बुवा तिम्रो बाउ, तिमीलाई केही भयो भने म तुलो हुन्छु, लाउले बुवालाई केही भयो भने तिमी तुले हुन्थ्यौ। मैले गाउँमा धेरै दुःख कष्ट भोगेको छु के लादा। यसरी गाउँमा जिउँदै मर्न भन्दा त बरु म मरेर कसैलाई केही फरक पर्ने थिएन।
त्यस्तो कुरा नगर है, मलाई फरक पर्छ।
इस पलो तिमीलाई फरक, तिमीलाई त त्यही जेठो छोरो प्यारो छ कि, त्यसलाई खाना लैदिएर जाँदाखेरि टाउका दाउलाले हानेर भागो। होस खुलेपछि धन्नै काजी बाले मार्नु होइन। सानो काजी दाइले मलाई गोली हान्दाखेरि के तिमी थापिन गइथ्यौ ल? बरु लादा गइथिन् थापिन होला। त्यो त कसैलाई नि फरक पर्दैन कि, बरु म मरे भने लादालाई मात्रै फरक पर्छ, मलाई थाहा हो कि।
भयो के साने, तिमी गए मरेको कुरा छोड्दे।
अहिले तपाईँले छोड्दै भनेर छोड्न सजिलो हुने के? सानेको मनमा के बितेको छ त्यो त मलाई मात्रै थाहा। झन् हामीबाट गल्ती भयो भनेर माफी माग्नु पर्ने साट्टामा गए मरेका कुरा छोडिदिए पो भन्नुहुन्छ। माफी माग्नु सुरुक्क।
ल ल साने, मैले माफ मागेँ। भयो अब
भयो भयो, सबैले बोल्दै गरेको आगो मात्रै ताप्ने हुन् कि। कुन दिन म निप्छु, त्यसपछि न तपाईँहरूले मलाई काम गराउन पर्छ न माफी नै माग्न पर्छ।
अब यो बोल्न थाल्यो भने अलि बढी नै बोल्छ कि। बरु अघि भेलामा राधाले बोलेको कुरो चाहिँ मनासिब थियो। अब यो समाज त परिवर्तन हुनै पर्छ। त्यो काजीको दमनमा कति रहने हो र हामी?
आज यही छोरीको कुरो सुनेर छोडिदिएका हौँ, भोलिबाट उइचालो परिवर्तन सरिवर्तन यहाँ केही हुँदैन। हिँडाउ बरु,
आउला र जाम।
हिँड हजुर हिँड।
जुन रूढिवादी परम्परा लिएर तपाईँले यो गाउँमा आफ्नो मनमानी गर्दै हुनुहुन्छ नि, यो कुरा लगेर मैले चौकीमा उजुरी गरेँ भने तपाईँलाई के सजाय हुन्छ थाहा छ?
राधाले ठिकै भने जस्तो लाग्छ है काजी साहेब। सानेले खाना पुऱ्यायो भन्दैमा ज्यानै फाल्नुपर्छ भन्ने कुन कानुनमा लेखेको होला?
छोरी, हजुर। सम्धिजीको आज मुड त्यति ठिक छैन, मलाई यहाँ बस्नु पनि उचित लागेन। त यो दाउ राख, म जान्छु है।
ए छोरा, त त्यो रामलाल कहाँ गएर राधाको बिहे सानेसँग गरिदिन पर्यो भनेर आइज।
होइन तपाईँ बौलाउनु भयो कि क्या बुवा? त्यही राधाको कारणले गर्दा आज समाजमा कत्रो बेइज्जत भयो तपाईँको।
चुप लाग त, मैले जति भनेको छु त्यति गरेर आइज।
होइन बाको फुस्कियो कि के होला नि?
चिसामा यस्तै गल्छ हुनुपर्ने यतिखेर त।
लाउरे दाइ,
ओहो,
म हो,
ए यहाँ मै पार्न लागेको छु, एकैछिन बस्नुहोस्।
मै अहिले पार्न होला, पहिला बाहिर निस्किनुहोस् त।
यो कामका बेला फेरि को हो?
म सानो काजी क्या, सानो काजी,
ए ल बस्दै गर्नुहोस्, म आएँ।
छिटो आउनु छिटो।
के हो के हो, काम गर्न पनि दिन्न। फेरि मै पार्न लागेका मान्छेलाई बोलाएर अहिले मै बिग्रिन्छ। ल भन्नुहोस् के कामले आउनु?
कुरो गम्भीर अनि मजेदार पनि छ।
अन्त के नाम के कुरो स्पष्ट भन न।
साने कस्तो लाग्छ तपाईँलाई?
मतलब
बानी व्यवहार चाल चलन भनेको के?
अब साने जति गतिलो मान्छे त यो गाउँमा अरू को छ र? सोझो छ, इमान्दार छ। सबै गाउँले यत्तिकै हुने हो भने त यो गाउँमा त के के हुन् त हुन् त?
अब त्यसो हो भने लाउरे दाई, हाम्री बहिनी राधाको बिहे त्यो सानेसित गरिदिउँ।
के कुरो गर्नु आएको तपाईँ?
म ठिक कुरा गर्दैछु लाउरे दाई। आखिर राधा र सानेले एकअर्कालाई माया पनि गर्छन्। भर्खर तपाईँ आफै भन्दै हुनुहुन्थ्यो साने जतिको मान्छे यो गाउँमा छैन भनेर। फेरि बिहेको कुरा आउँदा किन रिसाउँदै हुनुहुन्छ?
तपाईँले सानेको र राधाको बिहा गरिदिउँ भनेर मलाई फकाउँदै हुनुहुन्छ। क्या नाम म बिहा पनि गरिदिउँला, तर भोलि बिहान गएर लौ यो लाउरे समाजभन्दा बाहिर गएर बिहा गरिदिऊ भनेर तपाईँका बाउले मलाई कारवाही गरे भने के हुन्छ?
है तेरिका लाउरे दाई, मेरो मात्रै सल्लाह होइन कि यो। घर बुवाले त्यो राधा र सानेको बिहा गरिदिन पर्यो, लाउरे दाईसित गएर सरसल्लाह गरेर आइजा भनेर मात्रै म यहाँ आएको। सानेसित बिहा गर्ने कुरा के गरेका थियौँ हामीले? खुसीले ताली बजाउनुलाई हेर्नुहोस् त।
सानेसित बिहा गर्न पाएँ भनेर खुसी भएकी होइन, तपाईँको बुवाको बल्ल दिमाग ठिक ठाउँमा आएछ भनेर खुसी भएकी हुँ। बुवा, बिहान गाउँलेको अगाडि काजी बुवालाई दुई चार शब्द के भनेको थिएँ? काजी बुवाको त सातै गए जस्तो छ। जानु जानु गएर सातो फुकेर आउनुहोस्।
ल हेर्नुहोस् के भनी छोरीले सुन्न होइन, तपाईँको बाउको सातो फुकाइदिनु पर्ने भयो।
होइन सातो गयो होला र।
गयो कि हिँड्नुहोस्।
भन्छन् साने।
ए साने त आराना रहेछ, खै यति खरानीले त
केला आउन लाउले बुवा,
चाहियो छ कि लिएन यति? ल लिएका
भर्खरै आलन नालेको हुँ।
भाँडा धेरै छन् क्या हो?
अँ
ल बना बना,
अल्जापेला भ्याए, अब लेट लाउन मात्र खन्।
हाम्रो घर पनि दुईटा खुर्पा छन्, यसो बनाइदिनुहोस् है।
पुग्छ होला नि,
ल ल सानो काजी दाइ,
हुन्छ होला नि।
हुन्छ हुन्छ हुन्छ।
ल साने हामी गयौँ है।
केला आउला होला नि।
काजीको सातो फुकाउन।
काजीबाको सातो गले के भएन?
के हो नि यो र? त्यो बैठकमा राधाले यति के बोली थिई, सानेको राधाको बिहा गरिदिने भन्छन् अरे।
ए हो ल, उसानी बा ल्याउनुस् खलानी।
होइन,
मेरो बुद्धि, काजी बाको साथै गएर भने बानी राधाको र सानेको बिहा गरिदिन पर्छ भनेर त भनेछन् नि। मैले मेरै आलनको खलानी दिएर सातो फुक्न पठाएँ। दिमाग नि थाहा साला काम गरेर बाली माथि दिन्छन्, पैसा दिँदैनन्। यस्तो पोली पोली काम गरिदिन पर्छ। अहिले लादासित गएर भन्छु, खुब सातो फुकाउन जानुपर्ने। छोरीको खुसी त कहाँ देख्छन् र यिनले। यिनी लाउले बुवा कम ताका छन्। मैले झन् बैठक बचाएर ल्याएको छु। सबै आफ्ना स्वार्थ मात्रै हेर्छन् कि स्वार्थी। मलाई काम गर्दिनँ, लादासित जान्छु।
यो के गरेको?
सातो फुकेको तपाईँको।
मलाई के भएको छ सातो फुक्नु पर्ने?
केही नभएका मान्छेले त्यस्ता कुरा गर्छन् त।
मैले के कुरा गरेन?
सानेको राधाको बिहा गरिदिने कुरो
त्यो कुरो त मेरो सातो गर भनेको होइन, राधा र सानेको भलाइको लागि भनेको मैले, मेरो मनमा लाएर। बरु त्यो कुरा सुनेर तिम्रो सातो गए जस्तो छ। खै गरेर मैले फुक्छु तिमीलाई।
समाजले के भन्छ?
समाजले के पनि भन्दैन, समाज भनेको मै हुँ। के को मुखामुख गरेका छौ? साने र राधा एक अर्काका लागि मरिहत्ते गर्छन्, देखेनौ? आज त्यही राधाले सानेको लागि यो समाजमा मेरो बेइज्जत गरी।
काइसाब, क्या नाम, त्यो कुरालाई मनमा नलिनुहोस् है।
मनमा लिने मात्र होइन रामलाल, राम्रो कुराको अनुसरण पनि गर्नुपर्छ। रामलाल, आज तिम्री छोरी राधाले यो समाजमा गरेको कुरा जायज छ। समाज परिवर्तन हुनै पर्छ र यो समाज परिवर्तनको सुरुवात छुवाछुत अन्त्यबाट गरौँ।
ल ठिक छ, तपाईँले भनेको कुरा पनि सही छ। क्या नाम, फेरि यहाँ गाउँलेहरू सबैलाई भेला गरौँ र गाउँलेहरूले हुन्छ भने साने र राधाको बिहा बाजा बजाएर गरिदिनु म तयार छु।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखे अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।